आजको यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ, जसले बीबीएस फर्स्ट इयरको POM भन्ने सब्जेक्टमा यदि फेल हुनुहुन्छ अर्थात् तपाईहरुले करेन्ट ब्याचको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ भनेर बुझ्न सक्नुहुन्छ है। र आजको यो भिडियोमा हामीले के डिस्कस गर्न गइरहेको छौँ भने चाहिँ आजको यो भिडियोमा हामीले कन्टेन्ट छुट्याउँछौँ। पहिला के के कन्टेन्ट्सहरू हामीले पहिला 3 इयर्स बीबीएस हुँदाखेरि पढिरहेको थियौँ र अहिले 4 इयर्स बीबीएस हुँदाखेरि हामीले के के कन्टेन्टहरू पढ्नुपर्छ भनेको, कन्टेन्ट भनेको तपाईहरुको च्याप्टरहरू के के छ त्यो कुराहरू बारेमा सुरुमा हामीले छुट्याउँछौँ र त्यसपछि कुन च्याप्टरबाट कति मार्क्सको क्वेसनहरू सोधिरहेको छ इक्जाममा त्यो बारेमा हामी डिस्कस गर्न गइरहेको छौँ। त्यो कारणले गर्दा सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर मलाई साथ दिइदिनु होला र केही टिप्सहरू तपाईहरुले लिन सक्नुहुन्छ। सुरुमा म भन्न चाहन्छु भने चाहिँ अब हामी 3 इयर्सको कुरा गरौँ। सुरुमा 3 इयर्सवालाहरूको नै अहिले चान्स इक्जाम भएको कारणले गर्दा धेरैजना POM मा फेल हुनुभयो होला, उहाँहरूको लागि पनि इम्पोर्टेन्ट छ यो भिडियो, उहाँहरूले पनि हेरिदिनु होला। र सुरुमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ केही कुराहरू पनि अहिलेसम्म चेन्ज भएको छैन, केही कुराहरू टपिकहरू च्याप्टरमा केही कुराहरूको टपिकहरू मात्र नयाँ थपिदिएको छ 4 इयर्समा, नत्र भने सेम टु सेम तपाईँहरूको जुन तपाईँहरूको 3 इयर्समा तपाईँले POM पढ्नु भएको थियो त्यही कुरा अहिले 4 इयर्स बीबीएसमा पनि फर्स्ट इयरमा POM सब्जेक्टमा त्यही कन्टेन्टहरू मात्रै छ है, कुनै पनि फरक छैन। एउटा इन्फ्लुएन्सिङ एन्ड कम्युनिकेसन भन्ने तपाईँले एउटा टपिक च्याप्टरमा सुन्नुभयो होला POM मा, जसमा चाहिँ तपाईँको उतातिर 3 इयर्स बीबीएसमा चाहिँ जस्ट कम्युनिकेसन भन्ने मात्र च्याप्टर थियो, अरू A to Z तपाईँको सेम टु सेम सिलेबस छ। अब मेन कुरा आयो कतिवटा च्याप्टर छ, पहिला कतिवटा च्याप्टर थियो अहिले कतिवटा च्याप्टर छ भन्ने कुराहरूको मेन कुरा आयो। पहिला चाहिँ तपाईँहरूको टोटल च्याप्टर भनेको 13वटा थियो र अहिले तपाईँहरू टोटल च्याप्टर भनेको 10वटा छ, ए 11वटा छ। टोटल च्याप्टर पहिला 3 इयर्स पढ्दाखेरि चाहिँ तपाईँहरूको 13वटा च्याप्टर थियो, अहिले चाहिँ तपाईँहरूको जुन तपाईँहरू 4 इयर्स बीबीएसको रेगुलर स्टुडेन्ट अर्थात् पार्सल स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ 11वटा च्याप्टर थियो। र कसरी 11वटा भयो र पहिला कसरी 13वटा थियो भने चाहिँ अहिले चाहिँ हाम्रो जस्तै लिडरसिप एन्ड मोटिभेसन भनेर हाम्रो मर्ज गरेर राखिदिएको छ, उतातिर तपाईँले इन्डिभिजुअल च्याप्टरहरू पढ्नु पर्थ्यो। अनि यसमा चाहिँ तपाईँको जस्तै प्लानिङ एन्ड डिसिजन मेकिङ भनेर अहिले चाहिँ एउटै च्याप्टरमा राखिदिएको छ भने चाहिँ पहिला तपाईँहरूले इन्डिभिजुअल च्याप्टर पढ्नुहुन्थ्यो। त्यो कारणले गर्दा पहिला 3 इयर्स पढ्दाखेरि तपाईँले कतिवटा च्याप्टर पढ्नु पऱ्यो, 13वटा पढ्नु पऱ्यो र अहिले चाहिँ त्यसलाई मर्ज गरेर 11वटा च्याप्टर बनाएको छ। अब मेन कुरा आयो कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन तपाईँहरूलाई फाइनल इक्जाममा सोध्छ। अब यसरी हेर्दाखेरि तपाईँको 13वटा च्याप्टर र 12वटा च्याप्टर त्यो कुनै मतलब भएन, तर अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा भने चाहिँ जस्तै नेचर अफ अर्गनाइजेसनबाट तपाईँले हेर्दाखेरि अहिलेसम्मको पास्ट क्वेसन अर्थात् तपाईँ 4 इयर्स बीबीएसमा पनि हुनुहुन्छ भने चाहिँ त्यसमा पनि तपाईँले मोडल क्वेसनलाई फर्केर हेर्नु त त्यसमा कति मार्क्सको क्वेसन सोधेछ, 10 मार्क्स नेचर अफ अर्गनाइजेसनबाट तपाईँहरूले हरेक वर्ष तपाईँलाई एउटा क्वेसन फिक्स नै त्यहाँबाट सोधेको छ। त्यो भयो तपाईँको 10 मार्क्सको। र धेरै क्वेसन स्टुडेन्टहरूलाई के लाग्छ भने सर 2 मार्क्सको क्वेसन चाहिँ कुन च्याप्टरबाट आउँछ भने 2 मार्क्सको लागि चाहिँ कुनै पनि च्याप्टर फिक्स छैन। कहिलेकाहीँ नेचर अफ अर्गनाइजेसनबाट 2 मार्क्सको दुईवटा तिनवटा टाइपको क्वेसन सोधिदिन सक्छ, कहिलेकाहीँ तपाईँलाई म्यानेजमेन्टबाट दुईवटा तिनवटा क्वेसन सोधिदिन सक्छ। त्यो कारणले गर्दा 2 मार्क्सको लागि चाहिँ तपाईँहरूले त्यो फिक्स्ड भनेर पढ्ने गरेर चाहिँ नजानु होला, किनभने होल च्याप्टरको हरेक च्याप्टर नै के छ इम्पोर्टेन्ट छ 2 मार्क्सको लागि। त्यसले गर्दा चाहिँ 2 मार्क्सको लागि चाहिँ तपाईँहरूले फोकस गरेरै जानुपर्छ। मैले चाहिँ जस्ट यति भनिदिन्छु कि 10 मार्क्स र 15 मार्क्सको लागि कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ है। अहिले तपाईँ 3 इयर्सवाला पनि मलाई पनि नेचर अफ अर्गनाइजेसनबाट 10 मार्क्सको क्वेसन सोधेको छ र त्यसपछि 4 इयर्सवालालाई नै 10 मार्क्सको क्वेसन सोधेको छ। Introduction to the management 10 marks important, त्यो पनि तपाईँहरूको 10 मार्क्सको लागि सोध्दैछ है, त्यसमा कुनै पनि उ छैन। इभालुएसन अफ म्यानेजमेन्ट थट र अहिलेको नयाँमा तपाईँलाई के भनेको छ management history and current thinking भनेको छ। जे कुरा तपाईँले इभालुएसन अफ म्यानेजमेन्ट थट भनेर पहिलाको स्टुडेन्टहरूले पढ्नुभयो त्यही कुराहरू अहिले management history and current thinking भनेर राखिदिएको छ। त्यसमा कुनै पनि उ नहुनु होला, नझुक्किनु होला, सेम त्यही हो। त्यहाँभित्र हामीले पढ्ने भनेको जस्तै FW टेलरको बारेमा पढ्ने हो, हेनरी फेयलको बारेमा पढ्ने हो, सिस्टम थ्योरीहरूको बारेमा पढ्ने हो, सबै कुराहरू त्यसभित्र नै पढ्ने, त्यसैले कुनै पनि चेन्ज छैन। यो चाहिँ तपाईँलाई कहिलेकाहीँ 10 मार्क्स नत्र भने 15 मार्क्सको लागि, 15 मार्क्सको चाहिँ लगभग कमै सोधिरहेको छ, 10 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट च्याप्टर भनेर तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको आयो chapter 4 environmental content of management. तपाईँको पहिलाको पनि इन्भाइरोमेन्टल कन्टेन्ट अफ म्यानेजमेन्ट नै थियो, कन्टेन्ट्स अफ म्यानेजमेन्ट नै थियो। यो चाहिँ तपाईँहरूको लागि 15 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट भनेर राख्न सक्नुहुन्छ है। र त्यसपछि अर्को तपाईँको छ प्लानिङ एन्ड मेकिङ डिसिजन, जसमा अहिलेको प्लानिङ एन्ड मेकिङ डिसिजन थियो। पहिला चाहिँ तपाईँको के थियो, प्लानिङ र अलग्गै डिसिजन मेकिङ भन्ने च्याप्टर थियो। त्यहाँबाट पनि तपाईँहरूलाई अहिले चाहिँ मर्ज गरेर प्लानिङ एन्ड डिसिजन मेकिङ भनेको छ, त्यसबाट नै तपाईँलाई दुईवटा च्याप्टरहरूबाट मर्ज गरेर चाहिँ 10 मार्क्सको एउटा क्वेसन फिक्स नै कि प्लानिङबाट सोध्छ कि डिसिजन मेकिङबाट तपाईँलाई 10 मार्क्सको क्वेसन सोध्छ। नत्र भने कहिलेकाहीँ तपाईँलाई 10 10 मार्क्सको डिसिजन मेकिङबाट पनि 10 मार्क्सको क्वेसन सोधिन सक्छ, प्लानिङबाट पनि 10 मार्क्सको क्वेसन सोधिन सक्छ। त्यसैले प्लानिङ र डिसिजन मेकिङ पनि 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्गनाइजिङ तपाईँले 15 मार्क्सको लागि इम्पोर्टेन्ट च्याप्टर भनेर राख्न सक्नुहुन्छ। लिडरसिप एन्ड मोटिभेसन, लिडरसिपबाट पनि मोटिभेसनबाट पनि तपाईँले मोडल क्वेसनमा हेर्दाखेरि नयाँ वर्षको अहिले जुन 4 इयर्सवाला हुनुहुन्छ त्यहाँमा पनि तपाईँलाई 15-15 मार्क्सको दुईवटा क्वेसन अलग अलग सोधेको छ। त्यो कारणले गर्दा कतिको इम्पोर्टेन्ट छ लिडरसिप र मोटिभेसन त्यो तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। यो पनि 15 मार्क्सको लागि इम्पोर्टेन्ट च्याप्टर भनेर तपाईँले राख्न सक्नुहुन्छ। र fundamentals of influencing and communication, कहिलेकाहीँ कम्युनिकेसनबाट पनि तपाईँलाई के सोधिरहेछ, 15 मार्क्सको क्वेसनहरू सोधिरहेछ, तर मेरो कन्सेप्टबाट के छ भने चाहिँ कम्युनिकेसन र इन्फ्लुएन्सिङबाट 10 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट, यहाँबाट पनि 10 मार्क्सको आउने टाइपको क्वेसनहरू छ। र कहिलेकाहीँ यो डिमिङ म्यानेजमेन्ट भयो, टुल्स क्वालिटी म्यानेजमेन्टको टुल्सहरू भयो, यस्तो टाइपको क्वेसनहरू चाहिँ 15 मार्क्समा पनि सोधिदिन सक्छ। त्यसैले तिनी टाइपको क्वेसनहरूलाई चाहिँ बढी फोकस गर्नुहोला। र त्यसपछि managing in the global area भनेको छ, यसमा पनि तपाईँको 10 मार्क्सको जस्तो मल्टिनेसनल कम्पनीहरूको बारेमा सोधिदिन सक्छ, ग्लोबलाइजेसनको इफोर्ट्स फर्म्सहरू सोधिदिन सक्छ, त्यस्तो कुराहरूलाई चाहिँ तपाईँले यसमा फोकस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको लास्ट च्याप्टर भनेको management trend and scenario in Nepal। यसमा चाहिँ मेनली सोध्ने भनेको नेपालमा बिजनेस गर्नुको मेन प्रब्लम्सहरू के के छ र यसलाई कसरी फेस आउट गर्न सकिन्छ त्यो कुराहरू पनि सोध्न सक्छ। र त्यसपछि हामीले के के कुराहरू एक्सपोर्ट गर्छौँ भन्ने कुराहरू पनि हामीलाई सोध्न सक्छ इक्जाममा 10 मार्क्समा। र त्यसपछि अहिले के कस्तो छ बिजनेस सेक्टरमा ग्रोथ कस्तो भइरहेछ नेपालको भनेर तपाईँलाई अहिले करेन्ट सिचुएसनमा के छ भनेर त्यस्तो टाइपको क्वेसनहरू पनि सोध्न सक्छ। त्यसैले यस्तो टाइपको क्वेसनहरू छन् यो च्याप्टरबाट तपाईँलाई सोध्छ, 10 मार्क्सको लागि तपाईँले त्यो च्याप्टरलाई इम्पोर्टेन्ट भनेर राख्न सक्नुहुन्छ। केही छ त्यस्तो गाह्रो? मैले भने कति कति मार्क्सको क्वेसनहरू तपाईँलाई सोध्छ भन्ने कुराहरूको बारेमा डिस्कस गरेँ। मैले नेपालीबाट त तपाईँलाई सबै कुराहरू नोट्सहरू दिइसकेको छु। इङ्ग्लिस मिडियमको स्टुडेन्टहरूलाई म नोट्स दिन बाँकी नै छ, त्यसको लागि तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यसको लागि म नोट्स तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। र अर्को कुरा के भनिरहेको छु, मैले हरेक स्टुडेन्टलाई के भन्छु भने चाहिँ तपाईँहरू नडराइकन, केही पनि डराउनु पर्दैन है, यो पढ्न त्यस्तो गाह्रो केही पनि छैन। पिओएम सबभन्दा सजिलो सब्जेक्ट हो, तर यसमा लेख्ने तरिका तपाईँहरूको गलत हो कि तपाईँले कसरी प्रेजेन्टेसन दिनुहुन्छ कपीमा, त्यो तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ कि। त्यो कुराहरू म अर्को भिडियोमा तपाईँहरूलाई सिकाउन चाहन्छु। 2 मार्क्समा कसरी लेख्ने, 10 मार्क्समा कसरी लेख्ने, 15 मार्क्सको क्वेसनलाई कसरी फेस आउट गर्ने र कति टाइममा हामीले 15 मार्क्सको क्वेसनहरू फेस आउट गर्नुपर्छ इक्जाममा, 10 मार्क्सको क्वेसन कति मिनटमा सकाउनुपर्छ र 2 मार्क्सको क्वेसनहरू कसरी लेख्ने भन्ने कुराहरू बारेमा म अर्को भिडियोमा लिएर चाँडै नै उपस्थित हुनेछु। र सबैजना स्टुडेन्टहरू ढुक्क हुनुहोस्, सोबिसो एजुकेसन सेन्टरमा हुनुहुन्छ भने चाहिँ हरेक दिन मैले नोट्सहरू कुनै न कुनै इयरको सब्जेक्टको नोट्सहरू राखिदिरहेको हुन्छु, त्यसलाई मजाले फोकस गरेर पढ्नु होला। मैले एउटा मात्रै इयरलाई फोकस गरेको छैन, मैले 4वटा इयर्स प्लस फारवेस्ट युनिभर्सिटीलाई पनि फोकस गरेर पढाइरहेको छु। त्यो कारणले गर्दा चाहिँ सक्ला मैले जति दिन सक्छु, जति साथ हजुरहरूलाई दिन सक्छु त्यति दिने कोसिस गर्दैछु। र अब सक्दैन भने त के पनि भन्न सक्छु र होइन, तर पनि जति पनि आफूले गर्न सक्नुपर्ने कुराहरू तपाईँहरूलाई दिन सक्ने कुराहरू दिइरहेको छु, राम्रोसँग पढिदिनुहोस्, त्यति नै भन्न चाहन्छु। र अब गुड डे, र सधैँ खुसी भएर पढ्नुहोस्, त्यस्तो आत्तिएर त्यो पढेर कहिले पनि लाइफमा अगाडि बढ्न सक्नुहुन्न। जे पढ्दै हुनुहुन्छ बुझेर पढ्नुहोस्। भोलिको दिनमा आज पिओएम यहाँ पढ्दै हुनुहुन्छ नि, भोलि मास्टरमा त्यही पिओएम पढ्नुहुने हो। त्यस कारणले गर्दा चाहिँ आज राम्रोसँग आफ्नो पिलरलाई बलियो बनाउनुहुन्छ, जग बलियो बनाउनुहुन्छ भने चाहिँ भोलिको दिनमा त्यो मजाले घर ठडिनेछ र त्यसपछि तपाईँहरूले लाइफमा राम्रो स्कोप पाएर पनि अगाडि बढ्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। र धेरै नै चाँडै तपाईँहरू माझमा फेरि जोडिन चाहन्छु। Have a good day, take care, bye bye.